श्रीमान प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्यो कि लागेन?
ओ एब्सोल्युटली।
लाग्यो।
उहाँको हुनुपर्ने, म त भन्छु उहाँलाई हुनुपर्ने, तर के छ, जोग संजोग हुनुपर्छ कि त्यो चाहिँ नि अब आएन, मिलेन। तर के छ भनेदेखि उहाँ लायकको थियो। उहाँ चाहिँ नि he would have made a very good prime minister because he had the education, he had the background, he had the passion, and then त्यसपछि he had the feel of the people, because he used to Sindhupalchok जस्तो ठाउँमा अब तपाईँ चाहिँ गएर त्यो ठाउँ हेरे भए it was a very sad state of affairs के।
राजनीतिमाथि र नागरिकमाथि उहाँको समर्पण व्यापक छ।
एब्सोल्युटली, एब्सोल्युटली, मतलब फ्यामिली सेकेन्ड, फर्स्ट।
प्रधानमन्त्री त्यो बन्न नखोजेर नपाइएर होला कि किन, केले रोके होला उहाँलाई?
होइन, अब त्यही म त्यही भन्छु, अब संयोग भएन, संजोग भएन, अनि त्यस कारणले उहाँले मौका पाएन। It was very sad. Lot of other people who got the chance. Some people कहिले कहिले त अब लक पनि हुनुपर्छ नि यस्तो राजनीतिमा चाहिँ नि, it's not only काम, it is also luck.
राजनीतिमा त्यो असम्भव भन्ने पनि छैन, सम्भावनाको अन्त्य पनि हुँदैन भन्ने गर्छन्। अझै पनि प्रधानमन्त्री भइ पो हाल्नुहुन्छ कि त्यस्तो कहिलेकाहीँ आशा गर्नुहुन्छ?
No, I always feel, I wish he had got the chance, even for a couple of months to show what he can do. प्रधानमन्त्री भएर त्यो त नेचुरली त्यो रिग्रेट त मेरो मनमा छ, because I know what Raja could have done and I know how genuine he was के। अब अहिलेसम्म कसैले राजाको खिलाफ मतलब करप्सनमा यसमा कहिले गर्नै सक्दैन, कसैले पनि गर्न सक्दैन।
कुनै प्रश्न गर्न सक्दैन,
हाम्रो
उहाँले त म प्रधानमन्त्री अझै बन्छु भन्दै हुनुहुन्छ, म बन्न सक्छु, बन्छु भन्दै हुनुहुन्छ।
अब त्यो उहाँको अब ऊ छ, but that's what makes him go न, it makes him move. And he's एकचोटि चाहिँ बिचमा राजा सेड कि, he said to me कि अब चाहिँ नि म चेयरम्यानसिपमा म उठ्दिनँ, यङ्गर पिपललाई पनि चान्स दिनुपर्छ भनेर मर्जी भयो। अनि त्यहाँपछि everybody was a bit disappointed that he didn't stand as chairman, but I said, yes, you're right, अब हजुर चाहिँ 80 पुगी बसिसकेको छ, अर्को यङ्गर पर्सनलाई चाहिँ चान्स जरुर दिनुपर्छ भनेर।
दिनुहोस्,
अनि राजा चाहिँ त्यहाँबाट हटिबक्स्यो। अनि त्यो केही 1, 2, 3 महिनाको लागि चाहिँ नि अलिकति त्यो काम कम भयो नि। I felt that he was getting restless के। भनेपछि I thought he better go back into politics भनेर।
फेरि पठाइदिनु भयो।
अनि त्यसपछि अनि राजा चाहिँ नि यसमा चाहिँ नि मलाई चाहिँ नि अब हाउसमा जानु पर्यो भनेर मर्जी भयो। अनि he is now in अब हाउसमा, अनि he is hoping that he'll be able to do something from there also.
पशुपतिशम्शेर राणालाई जीवनसाथी नपाउनु भएको भए तपाईँको आफ्नो जीवन गजब हुन्थ्यो होला कि, सुख थियो होला कि, निराश हुन्थ्यो होला कि, अथवा त्यस्तो खालको कि ओहो यस्तो मान्छे पाएँ, अथवा हुन्छ नि कहिलेकाहीँ त्यस्तो सोच्नुहुन्छ?
No, I don't think of it like that, because I said that he is such a rare combination, no? His personality is such, okay? So I don't feel that I've lost out on anything because
उहाँलाई पाउनु
he's been like a, what you call, a rock beside me, because म यहाँ आएको बेलामा त म त I didn't know के, कोही पनि भन्ने मान्छे पनि छैन, सिकाउने मान्छे पनि छैन, सबै आफ्नै आफै गर्नुपर्ने, आफै सिक्नुपर्ने भन्दाखेरि। तर it's entirely because of Raja who stood by me all the time. He was always there. His affection, his love and everything was always kept me going के भन्दाखेरि त अब त यो घर मैले त अब मेरै घर भइसक्यो अब त यो।
पशुपति शमशेरले चाहिँ हामीसँग के भन्नुभयो भने उषा राज्य मैले नपाएको भए मेरो जिन्दगी त बर्बादै हुन्थ्यो।
अब त्यो त is being too dramatic about that, I think, but anyway, I feel the same way about him. We have a, by God's grace, we have a very good understanding and very good rapport with each other.
जीवनमा कहिलेकाहीँ दुःख आयो, दुःख पर्यो, दुःखको अनुभव गर्नुभयो?
त्यो त परेको छ, किनकि के छ भनेदेखि त्यो 7-8 वर्ष we had to work very hard. अब Raja also had to work very hard. त्यो त सुरुवात थियो नि राजाको।
त्यो विवाहको बेला।
त्यो बेलामा म जब मैले बिहा गरेर आएको बेलामा he was joint secretary के इन that home मिनिस्ट्रीमा भइबक्सिन्थ्यो के अरे। अनि तर के छ भनेदेखि he was so keen to see the country and travel and meet the people and all that कि आफ्नो साथीभाइहरूको जो टुरहरू कहिले कहिले यता जानुपर्ने उता जानुपर्ने त्यो टुर लाग्थ्यो नि, त्यो राजाले चाहिँ मर्जी हुन्थ्यो कि म जान्छु है तपाईँहरूको सट्टा, तर सबैजनाको टुर बरु राजा लिएर सवारी हुन्थ्यो कि। अनि त्यो बेलामा त्यो नि he had travelling भनेपछि कहिले घोडामा, कहिले पैदल, कहिले के, हाम्रो देश त त्यस्तो थियो नि त्यो बेला के भन्दाखेरि 75 जिल्ला गरिबक्स्यो पुरा यस्तै गरेर।
जीवनमा रुनु परेको छ कि छैन?
ओन्ली my anxiety कि त्यो बेलामा चुनाव वाज भेरी भेरी प्रिमिटिभ के। अनि अब राजाले त्यस्तो ठाउँ छानिबक्सा थियो के, अनि यहाँ यो मोबाइल थिएन त्यो जमानामा के, टेलिफोन पनि नलाग्ने थियो, थिएन।
थिएन।
त्यो ओन्ली सिङ्गल प्लेसमा सायद कलेक्टर कहाँ या कस कहाँ चाहिँ टेलिफोन हुन्थ्यो भन्दाखेरि त you never knew कि के भइरहेछ के उता। म त यहाँ सबै राजाको के छ भने सिन्धुपाल्चोक यति ठुलो छ नि त मान्छेहरू चाहिँ यताबाट पनि नै यहाँ चाहिँ नि यहाँ आउँथ्यो।
तपाईँलाई यहाँ चाहिँ छटपट्टि भयो, उता के भइरहेछ?
I had to take care of all the people who came here. राजाले खोज्दै आउँथ्यो कि यहाँ भन्दाखेरि त दिनमा I used to feed like 600,000 people I used to feed over here. अनि कहिले कहिले त 700-800 जना सुता छ मैले यहाँ यस्तो परेको बेलामा के। अनि कहिले कहिले त गुन्डाहरू आएर बसिदिन्थ्यो, कहिले के हुन्थ्यो के।
गुन्डाहरू चाहिँ किन आउने?
ए नै तिनीहरू आएर काम गर्ने, हामीलाई त्यहाँनिर काम देऊ अनि पैसा देऊ अनि हामीले चाहिँ गएर त्यहाँ हुलदङ्गा गर्ने।
पैसा माग्न?
तर हामी यो गुन्डा पार्टीहरूलाई कहिले चलाएको छैन के, because we don't believe in that. भन्दाखेरि चाहिँ नि मेरो दुईवटा छोरी र म एक्लै हुन्थ्यो कि त्यो बेला। सो त्यस कारणले I used to be a bit worried for the children, but they are also very bold न। मेरो छोरीहरू पनि एकदम टफ छ कि। अनि हेरेको छ उनीहरू, बरु उनीहरू जिल्ला मभन्दा बढी त उनीहरू घुमेको छ। स्पेसली मेरो कान्छी छोरी, she is really travelled and she is अहिलेसम्म भेट्टा हुन्छ है मान्छे उसलाई, ऊ आएको बेलामा के यहाँ। She and my elder daughter खुब दुःख गरेर चाहिँ नि गरेको छ है उनीहरूले सधैँ। अब अहिलेसम्म लास्ट चुनावसम्म चाहिँ नि बुवालाई मद्दत गर्नलाई दुईजना आउने के।
असाध्यै मन दुखेको क्षण सम्झिनुहुन्छ?
कहिले कहिले यस्तो लाग्थ्यो कि यति दुःख गरिबक्सा छ, यति he so genuine about his work के। अनि त्यहाँपछि not with anything to म त मै यो कमाउँछु र यो म गर्छु, यति मात्र थियो कि यो मेरो जिल्लामा या देशलाई चाहिँ नि राम्रो होस् के। अनि त्यसमा चाहिँ नि सन्दर्भमा मलाई मतलब त्यो 8-9 वर्ष एकदम मुस्किलले काटियो के हामीलाई।
त्यो बेला चाहिँ मन
त्यो बेलामा चाहिँ नि there was a sort of, there used to be life and death situations के। So he's passed through two of these life and death situations. And then त्यो बेलामा चाहिँ नि that's where I used to come into the picture. I was never wanting to go into politics myself. र म चाहिँ नि गएर क्यानभस गर्छु अनि एक त म हिँड्न मलाई गाह्रो छ कि I can't go. त्यो सिन्धुपाल्चोकको त्यो उतार चढाउ त म त गर्नै नसक्ने के भन्दाखेरि त म के म गएको छु, किनकि के छ भनेदेखि रोडमा मोटरेबल रोडसम्मको जो एरियाज त्यो थियो नि, हो त्यहाँ चाहिँ नि म क्याम्पेन गर्न जान्थेँ, बट अदरवाइज नो।
जान त जानु भएको छ, पुग्नु भएको छ। भगवान छन् होइन? पूजाआजा गर्नुहुन्छ,
हाँ, I believe in God. म सबै ट्रेडिसनको मुताबिक चाहिँ नि जो हाम्रो घरमा जो मैले अलिकति मेरो सासूको मैले हेरेको छ त्यो अलिकति म गर्न खोज्छु, किनकि I know कि she'll be happy if she knows that I'm doing it like this भनेर, त्यस कारणले त्यो सबै गर्छु। But I am not one of those religious people, 3 घन्टा पूजा गर्ने, 2 घन्टा पूजा गर्ने, त्यस्तो छैन के मेरो।
तर हरेक दिन एउटा निश्चित।
हाँ, बिहान बिहान बेलुका अनि हात जोड्ने, प्रणाम गर्ने, अलिकति पाठ साठ पढ्ने, त्यति हो। अनि पूजा कोठा छ मेरो, एकदम राम्रो पूजा कोठा छ मेरो चाहिँ नि। अब जति चाहिँ नि हाम्रो त्योहार हुन्छ, रिलिजियस त्योहार हुन्छ, त्यो सबै चाहिँ पूजा आजा हुन्छ कि मेरो।
हजुर।
तिज, पञ्चमी सबै मनाउ गर्छु कि म।
खानपान चाहिँ सामान्य कि?
Yes, I am not a fussy eater. राजाको अलिकति पेटको तकलिफ छ, त्यस कारणले चाहिँ नि उहाँको चाहिँ नि हेर्नुपर्छ मलाई जिनार, तर मलाई त जे भए पनि हुन्छ।